के भन्नु र, यस्तै त हो नि। सबैजना हाँसेको देख्दा यसो खुसी नै लाग्यो। गाउँभरिको मान्छे जम्मा गरेर के गर्न खोजेको हो? यी नानीले चाहिँ मलाई किन यसरी घुरेको हो?
सीते आमा नआएको भएर होला।
सीते आमा त छँदै छैन त, सिरियलमै नभएको कसरी ल्याउने हो?
दर्शकहरू, हामी यति बेला धादिङ जिल्लाको चरौदीमा रहेको यो एउटा त्रिशुली नदी वारपार गर्ने साधन भनौँ अथवा यो एउटा परम्परागत साधन हो यो, यसलाई तुइन भनिन्छ। यसरी तुइनको माध्यमबाट त्रिशुली नदी वारपार गरेर हामी चरौदीमा रहेको माथिल्लो भेगमा रहेको चेपाङ बस्तीमा जाँदैछौँ। चेपाङ भन्ने बित्तिकै चेपाङको आफ्नै मौलिकता छ, आफ्नै ऐतिहासिक पक्ष छ, आफ्नै धर्म संस्कृति भाषा रीतिरिवाज रहेको छ। एउटा ऐतिहासिक हाम्रो समुदाय रहेको छ। त्यो समुदाय भएको स्थानमा जाँदैछौँ। तपाईँ यो तुइन यसरी सामानहरू सहित वारपार गरिरहेको दृश्य देखिराख्नु भएको छ। तुइनको पछाडिपट्टि निलो टी सर्ट लगाउनु भएको, हाफ प्यान्ट लगाउनु भएको र कालो टोपी लगाउनु भएको एकजना वृद्ध मानिसलाई तपाईँ देख्न सक्नुहुन्छ। उहाँको नाम शुक्र बहादुर, उहाँ चेपाङ समुदायको ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँको विगत भने यही तुइनमा वारपार गर्दै बितिरहेको छ। तुइनमा झुन्डिएरै उहाँको जीवन यापन हुँदै आइरहेको छ। तुइनबाट आउजाउ गर्ने मानिसले निश्चित रकम तिर्नुपर्छ र ती मानिसले सामान आउजाउ गर्नु पर्यो भने सामानको पनि निश्चित रकम तिर्नुपर्छ। कतिपयले रकम तिर्छन्, कतिपयले शुक्रबहादुर चेपाङलाई हप्की दप्की गर्छन् र पैसै नतिरी जाने गर्छन्। हामी दृश्यमा देखिरहेका छौँ शुक्रबहादुर चेपाङले यसरी तुइनको सहाराबाट सामान वारपार गरिराख्नु भएको छ। उहाँको दैनिकी यसै गरी चल्दै आएको छ। यही दैनिकीलाई देखेर फिल्मी कुरा अनलाइन टेलिभिजनले उहाँको स्टोरी प्रस्तुत गरेको थियो अनलाइनकै माध्यमबाट। त्यस पश्चात संसारभर रहेका नेपालीहरूको सहयोगबाट आज एउटा खुसीको समाचार तपाईँहरूका लागि प्राप्त भएको छ। शुक्रबहादुर चेपाङ अब घरबार विहीन छैनन्। शुक्रबहादुर चेपाङको घर बनिसकेको छ। घर बनेको खुसियालीमा काठमाडौँबाट दर्जनौँ अनलाइन टेलिभिजनका पत्रकारहरू, त्यसैगरी भद्रगोल टेली श्रृङ्खलाका चर्चित कलाकारहरू जिग्री पाँडे, सितेबा लगायतका कलाकारहरू आज शुक्रबहादुर चेपाङको घर हस्तान्तरण कार्यक्रमका लागि यहाँ चरौदीमा आइपुगिसकेको अवस्था छ। हामी पनि उहाँहरूसँगै काठमाडौँबाट सँगै यात्रा गर्दै यहाँ आइपुगेका छौँ। यो दृश्यले जो कोहीलाई पनि मन छुवाउँछ, मन रुवाउँछ, किनकि 80 वर्ष नागेका ज्येष्ठ नागरिकहरूले यसरी हात खुट्टा खियाउनुपर्छ, चुनौतीपूर्ण काम गर्नुपर्छ र जीविकोपार्जन गर्नुपर्छ। यसरी सामान झार्ने क्रममा शुक्रबहादुर चेपाङ
यता यता नागेन्द्र यता
छट्यौली कुराकानी गर्दै
धन्यवाद, धन्यवाद। बोक्छ आउँदैन, बोक्छ आउँदैन।
खुसीका साथ चाउरी परेका अनुहारमा पनि एकदमै खुसीको छाया देख्न सकिन्छ।
बा त खुसी देख्नु भएको छ त।
ठिकै छ।
बा त पुरै खुकुरीवाला टोपी लगाएर ह्यान्डसम भयो चट्ट।
उहाँ खुसी साथ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
के यसो कुराहरू काट्नु हुँदैन, खुकुरी चाहिँ मेरो नेपाली काङ्ग्रेस
मान्छेले काटिदिने।
काट्नै पर्छ।
बाबा त इङ्ग्लिस पनि बोल्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
यो सामान ल्याइदियो बापत कति रुपियाँ भयो हजुरलाई अहिले चाहिँ?
तिनजना आएको 30 रुपियाँ होला।
30 रुपियाँ भयो अहिले?
उसले बिहान आएको त्यो
भारी अनुसार कि तपाईँले एकचोटिमा ल्याएको?
भारी अनुसार, भारीको यता जाँदा 5, उता जाँदा 5, जे जस्तो नि। फेरि यहाँ सरकारीमा एकदम
भने खुब फलाउनु भएको थियो। हजुरहरूको हो कि के हो?
यो सबै भान्डा हो।
हो।
यो बोकेर ल्याउने यहाँ चाहिँ कहाँबाट हो फेरि?
ऊ यतै माथिको होला नि।
त्यही खेततिरको हो।
ल आज
होइन, बाले पहिलेदेखि गरेको के बा त स्वर्ग पुगिसक्नु भयो।
गोर्खा पनि पुगिसक्यो
ठगलाई भनिदिनु भयो त, स्वर्ग भन्दै गोर्खा।
नत्र नेपाली काङ्ग्रेस कसरी बनिन्छ?
त्यही त नि,
यता कुरा
बाबाट आयो।
बा नेपाली काङ्ग्रेस हो?
नजानिकन हजुर हो, भएको कुरा हो भन्नु।
एकदम सही हो बुवा, हेर्नु ढाँट्न हुन्न।
किन ढाँट्ने? ढाँटेर काटिहाल्छ।
कतिवटा बिहा गर्नुभएको अरे?
5-6 वटा।
5वटा। त्यो पनि ढाँट्नु भएको छैन है, एकदम सही भन्नु।
अहिलेसम्म त अहिले त घुइँचो पोखरा पुगिसक्यो।
पोखरा पुगिसक्यो।
एउटी दुइटीले त अहिले पनि लाइन मार्छन् गरेर।
अँ आफूलाई मार्छ।
मारे होइन?
अनि बुवा माथि घरमा गएर बस्ने कि नबस्ने त? अब
जानु पर्ला नि लिन आएपछि।
लिन आएको हो। घर देख्नु भएको छ?
पहिले त आधा कल्टो हुँदा गएको, त्यहाँ धेरै
बनेपछि जानुभएको छैन, बनेपछि जानुभएको छैन।
गएको थिएँ।
अनि आफ्नै घरमा किन नगएको त नि? हेर्न ओर्न यताउति के गरेका छन्, कसो गरेका छन्?
होइन के हेर्ने सधैँ अब यस्तो मेरो म एक्लै हेऱ्यो भने यस्तो मेरो इच्छा लाग्छ सँगै जाने
सँगै जाने होइन? आज बुवालाई बाजा बजाएर लिएर जाने हो।
हुन्छ।
अझ बेहुलो चाहिँ बन्नु नि भयो बुवा फेरि।
बिहाउलो बनेको यति हो, बुढी भइहाल्यो, बुढा भइहाल्यो।
5वटा बुढी बनाइहालेको है।
ए काशी पोखरा, पोखरा पुगेर ओखरा भएको केलाई दुला भन्यो। त्यो आज रात देखाएको छ पनि लालमाया काखैमा पनि भन्यो।
हो।
हो ल।
बालाई गीत पनि राम्रो आउँदो रहेछ।
आउँछ नि,
अब एउटा राम्रो गीत गाइदिनु त बुवा।
आउँछ भनेर जानुभयो, आउँथ्यो भने कहिले हो? फेरि भर परे बस्ला,
घर पार्नु भएन नि त।
के आइहाल्नुपर्छ। भर पारेपछि भित्री बाटोमा के मार्दै है।
बाले थालेको कति वर्ष भयो? कति वर्ष भयो?
म 80,
होइन यो काम 20 वर्ष भयो, 20 वर्षदेखि लागिराख्नु।
यो 20 वर्ष,
ल 60 वर्ष
म 80, यो 20।
अनि बुढेसकालमा गएर नयाँ काम सुरु गर्नुभएछ, नयाँ बिजनेस फेरि किन हो नि?
हेर्ने
बुढेसकालमा नयाँ बिजनेस सुरु गर्नुभएछ किन हो?
अब जे पछि बिजनेस त नयाँ गर्नु पर्यो।
हो नि,
बुवा छोरा खै छोरा?
छोरो नौ भनेको मान्न माने राँडको बानलाई नमानेर हे
भनेकै मान्दैन है छोराले।
गनाउँछ ओर्छ, धोएर पखाल गर्ने बस्तीको अधिकारी आउँछन् रे भनेर कुरा।
ए अधिकारी आउँछन् भनेको थिएँ।
आफ्नो घर जस्तो होइन।
हो हो,
अब तपाईँकै घर हो बुवा, तपाईँको
अब तपाईँकै घर हुन्छ, आजबाट हस्तान्तरण गरिदिन्छ तपाईँलाई।
दाम त मेरै परेको
दाम तपाईँकै परेछ।
छ। उसले के गर्यो, तदवाले 1 लाख लगाएको छ बारीकै। यहाँ उसले मगरले कुन कति लग्यो, सही गरे मात्रै मैले
1 लाखमा किनेको तपाईँको जग्गा हो बारीको।
हो।
त्यो बारी चाहिँ तपाईँले किन्नुभयो?
हजुर, घर पनि त मैले किने, सही सरकारले दियो,
बाले सही गरेपछि आफैले किनेको भन्ने सोच्नु भयो।
सही गरेर आफै किनेको।
मैले किन्नु पऱ्यो।
सही गरेपछि त आफ्नै त भइहाल्यो नि।
सही गरेको छैन, दाम मिल्दै सही गरेँ, अब पास गरेको छैन, भएको छैन।
होइन, लालपूजा बुवाकै नाममा छ नि, बनाइदिन्छ लु। म सिधै पास गरेको बुवाको नाममा लालपूजा पास भयो नि तपाईँको लालपूजा? लालपूजा आएन?
ए मेरो त भइसकेको छ जग्गाको, मैले बिहानै खाएको, बिहानै।
अनि खाना खानुभयो तपाईँले? कतिखेर खानुभयो? तपाईँले बिहान मैले त्यहाँ लुगा लगाएँ त तपाईँलाई किन्न ला, चप्पल किन्न ला, जुत्ता किन्न ला?
के यही ल के लाउनु धुलो लाग्छ, होइन फेरि कोर्की लिएर जानु,
त्यही जुत्ता चप्पल लाउनु पर्छ पहिला। ल त त्यो पहिला ल जुत्ता चप्पल लगाउनु तपाईँ पुग्यो अहिले।
जुत्ता चप्पल लगाउनु, अब जानुपर्छ।
अब जाने ल।
ल
एकपल्ट लिएर आउँछु त्यो दिन।
अब घर जाने, घर
घर जाने। तपाईँको हात पहिले नै यस्तै हो कि यो तान्दा तान्दा यस्तो भएको?
यो तान्न तान्न बाङ्गे पोलेर अहिले त काट्दा छैन, कान परिहाल्यो।
ए
त्यही भएर हात पनि डोरीको सेपमा छ कि यो फलामको डोरीको
तपाईँको हात 20 वर्ष पहिले एकदम सही थियो।
खै देखाउन त बा।
सेपमा छ है।
बा राम्रोसँग देखाउनु दुइटै हात, यसरी देखाउनु न, यसरी।
दुइटै हात उता देखाइदिनु, यता नि देखाइदिनु।
कता देखाउनु
तपाईँ हात घुमाएको घुमाइ गर्नु।
यतापट्टि पनि देखाइदिनु न अलिकति।
अलि टोपी लगाए पनि मिलेन क्या, खुकुरी यसो ढल्काउनु पनि भएको छ।
हो
ल गजब भयो।
ए नेपाली काङ्ग्रेसले पठाउँछ धड्कान त।
ल, जोक पनि गर्नुहुनेछ।
ल अब त भयो होला है।
ल।
शुक्रबहादुर चेपाङको घर।
हेर्दा फोहोर छ। यो खाना पकाउने भाँडा हो, यो पानी बोक्ने बाल्टी हो जुन छोपिएको छ। यी थाङ्ना कपडाहरू, थाङ्ना लुगाहरू शुक्रबहादुर चेपाङले सुत्नको लागि प्रयोग गर्ने सामानहरू हुन् यी। यस्तो अवस्थाको एकजना ज्येष्ठ नागरिकको उद्धार गर्नु सञ्चारकर्मीको धर्म, कर्तव्य र उसको एउटा जिम्मेवारी र दायित्व पनि हो। पछिल्लो समय सोसल मिडियाले यस्ता गरिब दुखी पीडितहरूलाई, अन्यायमा परेकाहरूलाई न्याय दिलाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यस्तो अवस्थामा जीविकोपार्जन गर्दै आएका ज्येष्ठ नागरिक शुक्रबहादुर चेपाङको घर निर्माण सम्पन्न भइसकेको छ। घर कस्तो बनेको छ, कुन ठाउँमा बनेको छ भन्ने पनि अर्को कौतूहलताको विषय बनेको छ। हामी तपाईँको कौतूहलता मेटाउने प्रयासको रूप अगाडि बढ्दैछौँ, अगाडि बढ्नेछौँ। समाजमा कोही पनि मानिसले बुढेसकालमा यस्तो दुखी जीवन बिताउन नपरोस् भन्ने अभिप्रायका साथ नै सञ्चार माध्यमहरूले अथवा भनौँ तपाईँ हामी जस्ता युवाहरूले सहयोगी भूमिका निर्वाह गर्नुपर्छ।
मान्दै नमान्ने मैले के गरेँ?
त्यही सहयोगी भूमिकाको एउटा उदाहरण फिल्मी कुरा .com अनलाइन टिभीले निर्वाह गरेको छ।
कपडा लाउनु भयो, कपडा
लाउनु भएको छ कपडा।
शुक्रबहादुर चेपाङको घरमा को को छन् भन्ने कुरा अर्को जिज्ञासाको कुरा हो। उनको एक मात्रै छोरा छन्।
जुत्ता लगाउनुहोस् बा, जुत्ता कहाँ छ?
हुन्छ,
बुढाले सोफी चाहिँ डर भइसक्यो दिने प्लास्टिक
ल नयाँ जुत्ता आएछ है।
ल नयाँ जुत्ता।
बिहान ल्याइदियो, बिहान ल्याइदियो।
हजुर बिहान ल्याइदिएको?
अरे दामी रहेछ त ल चप्पल त।
यो गनाउँछ क्या जुत्ता, 2 दिन लाग्यो पानी भिज्नु, प्ल्याट्टै गनाउँछ।
भेटियो प्यान्ट? प्यान्ट लाउनुहोस् न पहिला।
प्यान्ट लाउनुहोस् बा।
गरममा
म यता निस्किन्छु है।
भन्छ आलुटोपी, आलुटोपी
कालटोपी भन्छ।
छोरा छोरा
गोर्खाली साफा जाइरमा बुनेको के पाएन।
बा छोरालाई लिनु पर्यो, छोरा खै।
छोरालाई अब लुगा लगाएर जिग्री पाँडी सँगै जाने हामी।
ल ल जाउँ एकछिन, अहिले नखिचौँ, पहिला छोराले लिएर आउनुहोस्, त्यसरी हामी छिटो छिटो गरौँ।
म बिहानदेखि नमाने।
छोरा यिनै तपाईँ दृश्यमा देखिराख्नु भएको छ। उनी बोल्न सक्दैनन्, राम्ररी सुन्दैनन्। एक किसिमले भन्ने हो भने उनलाई गाउँलेहरूले अर्धपागल भन्ने गर्छन्। उनलाई आज खुसीको दिन, खुसी साटासाट गर्ने कार्यक्रममा लुगा फेरेर सहभागी गराउने प्रयास भइराखेको छ। उनी मानिराखेका छैनन्, रोइकराई गरिराखेका छन्। उनका यी अस्वाभाविक गतिविधिहरूले त्यहाँ पुग्नेहरूलाई चकित पार्ने गरेको छ, चकित बनाएको छ।
मैले बिहान 9 बजे
शुक्रबहादुर चेपाङ छोरालाई आजको कार्यक्रमको विषयमा जानकारी गराउँदैछन्। उनी जान्न भन्दैछन्, इन्कार गरिराखेका छन्। धेरै मानिस देखेर उनी अलि अस्वाभाविक गतिविधि पनि देखाइराखेका छन्।
बाबु भनेर नमानेर
शुक्रबहादुर चेपाङको दैनिकी गरी खाने ठाउँ यही हो। सरकारले देशैभरि रहेका सम्पूर्ण तुइनहरू, यस्ता तुइनहरू विस्थापित गरिसकेको दाबी गरेको छ। तर धादिङको यो चरौदीमा यो तुइन भने चालु रहेको छ। यो तुइन नहुने हो भने चरौदी र यता हाइवे पृथ्वी राजमार्ग बीचको सम्बन्ध विच्छेद हुनेछ।
त्यस्तो फोहोरमा इन्डियनहरू सुन्दैन यार। इन्डियन
यो तुइन काटियो भने, यो तुइन विस्थापित गरियो भने शुक्रबहादुर चेपाङको दैनिकी कसरी चल्ला, कसरी अगाडि बढ्ला, अर्को एउटा गम्भीर प्रश्न छ।
इन्डियन हो यो।
हुन्छ खोर्के यो सबै झोलिङको, यो चाहिँ तुइन खोर्के तुइन।
कोर्के ए झोलेङ पुल भने यो भने कोर्के
कति वर्ष भयो तपाईँले चलाउनु छ?
20 वर्ष।
20 वर्ष। तपाईँको उमेर कति वर्ष भयो?
म 80 पुगेँ।
80 पुग्नु भयो। तपाईँले चलाउन थालेको 20 वर्ष भयो। 60 वर्षपछि बल्ल तुइन चलाउन सुरु गर्नुभयो।
हजुर,
कस्तो छ तपाईँको कमाइ चाहिँ दैनिक?
त्यही 10 दिन यता जाँदा 5 उता जाँदा 5, उनीहरूले पनि तान्छ, त्यति खान्छ।
दिनभरि कति रुपियाँ कमाउनुहुन्छ?
त्यही 100-150।
100-150 कमाइन्छ है?
उयो खाना ठिक्क बेलुका।
बेलुकालाई खानालाई ठिक्क हुन्छ तपाईँलाई?
60 लिन थाल्यो त्यो करुवाले।
ए
60 लिन्छ नि।
करुवालाई त्यो नखाइकन तान्न सकिँदैन।
म खान्छु बेलुका, कता जाउँ कता के गरौँ, रातभरि उठेर दौडिन्छ।
त्यही भएर कति बजी चाहिँ तपाईँले तान्नुहुन्छ? विशेष कति बजीदेखि कति बजीसम्म तपाईँले तान्नु?
मैले बेलुकाको 4-5 बजीसम्म उनीहरू आयो भने तान्नु पऱ्यो भने त्यतिकै नै।
कतिजनासम्म तपाईँले तान्नुहुन्छ?
उनीहरूले पनि तान्छ, 2 क्विन्टल 1 क्विन्टल बाटो आएको मान्छे उनीहरूले पनि तान्छ। उता त दौडेर आउँछ पुर्याएपछि।
हामी अगाडि बढ्ने क्रममा छौँ। भद्रगोलका कलाकारहरूलाई स्वागत गर्नका लागि आयोजक फिल्मी कुरा अनलाइन टेलिभिजनले यहाँ बाजा गाजाको पनि व्यवस्था गरेको छ। बाजा गाजा सहित भद्रगोलका यी चर्चित कलाकारहरू तपाईँ देख्न सक्नुहुन्छ पर्दामा। भद्रगोलका कलाकारहरू बाजा गाजा सहित अगाडि बढिरहेका छन्। सडक छेउमै यसरी स्वागत सम्मान गरिएको छ मुख्य राजमार्गमै। अब यहाँबाट भद्रगोलका कलाकारहरू सहित उपस्थित सम्पूर्ण पत्रकारहरू, स्थानीयहरू, समाजसेवीहरूको टोली अब अगाडि बढ्दैछ। अगाडि बढ्ने क्रम जारी रहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ कलाकारहरूको टोली।
यतैबाट।
यही ठाउँमा हो शुक्रबहादुर चेपाङले जीविकोपार्जन गर्दै आएको। यही ठाउँमा हामी आइपुगेका छौँ। कलाकारलाई यो ठाउँमा देख्दा शुक्रबहादुर
बुबा नमस्ते। जिग्री पारे उहाँहरू नमस्ते।
सामान्य अवस्थामा छन्, किनकि शुक्रबहादुरले न त यी पाँडे, जिग्री, सितेबा लगायतका कलाकारलाई देखेका थिए, नचिनेका थिए।
हजुर, घर हस्तान्तरणका लागि उहाँहरू काठमाडौँदेखि आउनुभयो। अब हामी माथि जाने
उनका लागि सामान्य मानिस हुन्।
अनि खानु पिउनु भयो, खानुभयो है। ल अब जाउँ माथि जाउँ, माथि गएर थोरै कुरा गर्ने अनि घरमै बस्ने अबदेखि माथि नयाँ घरमा आजदेखि उहीँ हुनुहुन्छ।
यहाँबाट निकै माथि पर्छ
उहाँले तान्ने तुइन चाहिँ माथि यसो भिजिट गर्ने जाउँ।
शुक्रबहादुर चेपाङको घर। चेपाङ बस्ती निकै माथि छ। माथिसम्मको यात्रा अब बाजागाजासहित अगाडि बढ्छ।
हातखुट्टाको नङ काट्ने, कपाल काट्ने।
हामी पनि तुइन सञ्चालन भएको दृश्य तपाईँलाई देखाउनका लागि तल्लीन छौँ, तल्लीन रह्यौँ, किनकि काठमाडौँबाट 70-75 किलोमिटरको मात्रै दूरी टाढा छ यो ठाउँ। यही ठाउँमा अहिलेसम्म झोलुङ्गे पुल बन्न सकेको छैन। तुइनकै सहारामा वारपार गर्नुपर्ने बाध्यता छ। निकै रमिता जस्तो देखिएको छ। वरिपरिबाट पनि नजिक नजिकका घरहरूमा पनि मानिसहरू भेला भएर हेरिरहेका छन्, के भएको हो, कसो भएको हो भनेर। किनकि यस्ता गाउँहरूमा सञ्चारका माध्यमहरू बिरलै पुग्ने गर्दछन्। बिरलै पुगेको अवस्थामा स्थानीयले चासो दिएर हेर्नु, जिज्ञासा राख्नु स्वाभाविक र सामान्य हो।
यो अब अझै पनि यो पीडादायी छ नि। अब आजको 21औँ शताब्दीमा विदेश होइन विकासमा कहाँ पुगिसक्यो हाम्रो देश नेपाल। हामी नेपालीहरू अहिले पनि यस्तो दुःखमा चाहिँ बाँचिरहेका छौँ होइन। अब यो देख्दा एकदम दर्दनाक, एकदमै दुःखदायी लाग्यो मलाई, किनभने
सरकारको योजना अनुसार पुल बन्दैछ। अब सम्भवतः यस्तो दुःखको दिनहरू, यस्तो बुढो मान्छेले।
तुइन तान्ने प्रथाहरू बन्द होस्, राम्रो होस्। सरकारको योजना अन्तर्गत परेको कुरालाई हामीले धेरै सेल्युट गर्नुपर्छ।
यसरी तुइनबाट सामान वारपार गराउनु निकै चुनौतीपूर्ण रहेको छ। महिलाले एक्लै तुइनमा बसेर सामान यो एउटा बक्समा राखेर पारीबाट वारी ल्याउनु चुनौतीपूर्ण कार्य रहेको छ। तर पनि दैनिकी चलाउनका लागि यस्तै तुइनहरूले सहयोगी भूमिका निर्वाह गरिराखेका छन्। हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा शुक्र बहादुर चेपाङ पनि कलाकारहरूको साथमा अगाडि बढिराख्नु भएको छ। उहाँको उमेर निकै बुढो भए पनि 80 वर्ष पार गरिसकेको भए पनि उहाँको शरीरमा निकै तागत देख्न सकिन्छ। अहिलेसम्म त्यस्ता कुनै ठुला किसिमका समस्याहरू शरीरमा देखा परेका छैनन्। यहाँ सामूहिक फोटो खिच्ने काम हुन्छ। त्यो सँगसँगै हाम्रो यात्रा चेपाङ बस्तीतिर अगाडि बढ्नेछ। चेपाङ बस्तीमा पुगिसकेपछि त्यहाँ बनेको नवनिर्मित भवन, पक्की भवन, भूकम्प प्रतिरोधी भवन उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। चाह्यो भने के गर्न सकिँदैन र भन्ने कुराको प्रमाण बनेको छ यो। हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ।
पहिला त यस कार्यक्रममा यो जुन घर हस्तान्तरण कार्यक्रम छ, यो घर प्राप्त गर्न लाग्दै गर्नुभएका आदरणीय हाम्रो शुक्र बहादुर चेपाङज्यू, यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद उपस्थित हुनुभएका राष्ट्रिय कलाकार आदरणीय द्वय कुमार कटेल र अर्जुन घिमिरेज्यू, त्यसै गरी आफ्नो अमूल्य समय यो पुण्य कार्यको लागि खर्च गर्नुहुने मिडियाका साथीहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू, यस क्षेत्रमा उपस्थित अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, हामीसँग उताबाट आउने टिमका सबै साथीहरू र सम्पूर्ण साना साना प्यारा भाइ बहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन, नमस्कार। अब यो धेरै बोल्ने अरू कुरा गर्ने भन्दा पनि यस्तै यति दूर दराजमा पनि आएर हाम्रो शिवहरिजी, पुण्यजी लगायतका साथीहरूले जसरी तपाईँहरूले यसको नेतृत्व लिएर देश विदेशबाट विभिन्न ठाउँबाट सहयोग जुटाएर तपाईँहरूले यो एउटा पुण्य काम गर्नुभएको छ। पक्कै पनि म भगवान्सँग आजको दिनमा प्रार्थना गर्न चाहन्छु कि 80 वर्षभन्दा अगाडि उमेरमा लाग्नु भएको बुवाको आशीर्वाद तपाईँहरूलाई पक्कै पनि लाग्नेछ। थप पुण्य कार्य गर्ने हौसला, प्रेरणा, त्यो किसिमको सद्भाव, त्यो किसिमको प्रेम तपाईँहरूलाई भोलिका दिनमा मिलोस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यस्ता किसिमका कामहरूको प्रचार प्रसार गरेर थप सामाजिक क्षेत्रमा योगदान पुर्याउने उद्देश्यका साथ नै हुनुपर्छ। यति धेरै मिडियाका साथीहरू उपस्थित हुनुहुन्छ, यति टाढा टाढाका यस्ता यस्ता न्युजलाई तपाईँहरूले कभर गर्न खोज्नु भएको छ। म तपाईँहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु र यति भन्दै जो यहाँ हाम्रा राष्ट्रिय स्तरका कलाकार हामीले देखेका छौँ, जिक्री पाँडे, उहाँहरूको जुन नामले, टाइटल नामले हामीहरूले उहाँहरूलाई चिन्छौँ, उहाँहरू चाहिँ कलाकारिता जगतमा मात्रै नभएर कलाकारिता जगतको माध्यमबाट सिङ्गो समाज परिवर्तनको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरू कतिपयलाई लाग्ला अब त्यहाँ चाहिँ के अरे जिग्रीको रोल कस्तो थियो भद्रगोलमा, पाँडेलाई एकदमै बुढो पाएको मान्छे देखिन्थ्यो होइन, अगाडि हेर्दाखेरि त यस्तो भर्खरको यङ मान्छे हुनुहुँदो रहेछ भन्ने कतिपयलाई, तपाईँहरूलाई पहिलोचोटि देख्नुभएको मान्छेलाई अलिकति अनौठो अचम्म पनि लाग्यो होला। त्यो चाहिँ टेलिभिजनको माध्यमबाट हास्य व्यङ्ग्य को माध्यमबाट पनि समाज परिवर्तनका धेरै सन्देशहरू उहाँहरूले दिनुभएको छ। त्यसको अलावा समाज परिवर्तनको क्षेत्रमा राष्ट्र परिवर्तनको लागि साँच्चीकै देशको लागि केही गर्नुपर्छ भन्ने भावनाका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। र तपाईँ सबै मिडियाका साथीहरू जो हाम्रो शिवहरि सर हुनुहुन्छ, पुण्य सर हुनुहुन्छ, तपाईँहरूले जसरी लागेर आफ्नो आफ्नो समय खर्च गरेर तपाईँहरू लाग्नुभयो, म तपाईँहरूप्रति फेरि पनि धेरै धेरै नमन गर्न चाहन्छु। र हाम्रो शुक्रबहादुर चेपाङ बुवा जो हुनुहुन्छ, उहाँको बाँकी रहेको जीवन, उहाँको सुस्वास्थ्य राम्रो होस् र उहाँको दीर्घायु होस् र राम्रोसँग आरामसँग यो घरमा उहाँ बस्न सक्नुहोस् भन्दै म नागरिक समूहको तर्फबाट यो पुण्य कार्यलाई रु 10,000 रुपियाँ दिने घोषणा पनि गर्न चाहन्छु। सानो सहयोग हो, तर चाहिँ म यहाँ कोअर्डिनेट गर्नुभएका साथीहरूलाई काठमाडौँ पुगेर उपलब्ध गराउँछु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम घर हस्तान्तरण समारोहका संयोजकज्यू, मेरो सहयात्री एवं भद्रगोल टेलिश्रृङ्खलाका निर्माता, निर्देशक र राष्ट्रिय कलाकार आदरणीय कुमार कटेल जिग्री एवं अर्जुन घिमिरे पाँडेज्यू, ड्यासमा अगाडि मञ्चमा बस्नुभएका नागरिक समूहका अध्यक्ष निगम हुमागाईज्यू, यो जुन घर हस्तान्तरण गर्नुभन्दा पूर्व बनाउनुपर्छ, यो बनाउन निकै पहल गर्नुहुने उहाँलाई, उहाँ जो शुक्र चेपाङज्यूको एउटा दुःखलाई बुझेर उहाँ पनि एउटा राम्रो छानो मुनि बस्नुपर्छ भनेर एउटा भावबाट, एउटा पुण्य भावमा रहेर यो समयसम्म आइपुग्दा घर बनाउन प्रयत्न गर्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँ भाग्य सर, हाम्रो श्यामहरि शिवभक्ति लगायत सम्पूर्ण तपाईँहरू, सम्पूर्ण मिडियाकर्मी साथीभाइ तथा यो गाउँमा अवस्थित यहाँहरू आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दै एकदमै सबैजनाप्रति न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले अघि पनि भनिहाल्नुभयो, कलाकार पनि भन्नुभयो। म एउटा संयोगले यहाँ आइपुगेको छु। खास गरी श्यामहरि शिवभक्ति मेरो साथी, उहाँले यति राम्रो काम गर्नुभएको छ भन्ने कुरा मैले खबर त पाएको थिएँ, गर्दै हुनुहुन्छ भन्ने कुरा, तर यो कुरा आज नै यो यहाँ हस्तान्तरण हुँदैछ भन्ने कुरा मैले हिजो मात्रै थाहा पाएको हुँ। हाम्रो सहकर्मी द्वय, हाम्रो निर्देशकज्यूहरूबाट मलाई जानकारी भएपछि म पनि त्यो कार्यक्रममा सहभागी हुन आइपुगेको छु। म यहाँहरूप्रति सबै यो घर निर्माण गर्नुहुने र सबै सहयोगी मनहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। हामीले यस्ता क्रियाकलापहरू समाजमा हामी आफैले गर्न सक्छौँ, सरकारको मुख पनि ताक्नु पर्दैन। हामी जोसँग सामर्थ्य छ, जोसँग श्रम सिप छ, त्यो व्यक्तिले जसले केही गरेर आफ्नो धन आर्जन गर्नुभएको छ, केही काम गर्ने अठोट गर्नुभएको छ भने थोरै थोरै त्यस्ता व्यक्तिहरू, त्यस्ता मनहरूबाट जुटाएर यो कामहरू गर्न सक्ने रहेछौँ। यसको एउटा राम्रो उदाहरण हाम्रो श्यामहरि सर, भाग्य सर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एक जोरदार ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। हामी सबैको यस्तै यस्तै मनहरूले नै हामी दुखी र सुखी बिचको यो अन्तरलाई एकदमै नजिक्याउने हो। त्यसैले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले जिग्री पाँडे प्रतिष्ठान, धुर्मु सुन्तली फाउन्डेसन प्रतिष्ठान, ज्येष्ठ प्रतिष्ठान लगायत यस्ता प्रतिष्ठानहरूको निकै जन्म भइसकेको छ। अहिले यहाँ हाम्रो युट्युबमा अथवा पत्रकारिता जगतमा काम गर्नुहुने धेरै रवि दाईहरू भयो, श्वेता दिदीहरू भयो, उहाँहरूले पनि नमुना बस्तीहरूदेखि लिएर घर निर्माणहरू गरेर सघाउने कार्य गरिराख्नु भएको छ। यो काममा सरकारको मुख ताक्नै पर्दैन। हामी सहयोगी मनहरूलाई जुटाउन सक्छौँ। कोहीसँग छ, कोहीसँग छैन। जोसँग छैन उहाँलाई गाह्रो छ, जोसँग छ उहाँको ब्याङ्क ब्यालेन्स भरिएको छ, उहाँको कुनै त्यो फजुल भइरहेको छ, कुनै त्यस्तै अनप्रोडक्टिभ सेक्टरमा खर्च भइरहेको छ भने त्यसलाई उहाँले नहुनेहरूको लागि जोडिदिनु भयो भने र यस्तै सामाजिक अभियन्ताको माध्यमबाट जोडिदिनु भयो भने यो एकदमै राम्रो काम बन्न सक्छ। यसको उदाहरण यहाँ देख्न सकिन्छ। यहाँ एउटा राम्रो घर निर्माण भइसकेको छ, अहिले एकैछिनमा हस्तान्तरण हुँदैछ। राम्रो एउटा शौचालयको पनि व्यवस्थापन रहेको, अगाडि आँगन पनि भएको, सँगै धारा पनि भएको मैले अघि पनि हेरेँ। एकदमै राम्रो, हेर्दा पनि राम्रो, बस्न पनि राम्रो, हावापानी सबै मिलाइएको, त्यो लोकेसन पनि मिलाएको, यसो वास्तु पनि मिलाएको छ जस्तो घरको। यसो हेर्दाखेरि अघि हेर्दा हावाको पनि प्रवाह मिल्छ। त्यस्तो ठाउँमा बस्दाखेरि हाम्रो बुवा शुक्र बुवालाई साँच्चै त्यो एउटा फिल हुन्छ होला, त्यो उहाँ अब बस्दै हुनुहुन्छ आजबाट, उहाँलाई त्यो किसिमको इनर्जी आउँछ होला। मलाई विश्वास छ यो इनर्जीले उहाँको अझ 100 वर्षभन्दा माथि बाँच्न सक्ने एउटा सामर्थ्य यो इनर्जी उहाँलाई मिलोस्। यही कारणले उहाँको राम्रो आयु होस्, राम्रो सुस्वास्थ्य होस् भन्ने उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र इन्टायर यो सबै सामाजिक मनहरूलाई समेत एकदमै शुभकामना धन्यवाद दिन चाहन्छु। म पनि त्यही मन भएको व्यक्ति भएको हुनाले मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले व्यावसायिक रूपमा कमाएको आर्जेको सम्पत्तिको केही टुक्रा रु 5000 रुपियाँ म हाम्रो उहाँको शुक्र बुवाको स्वास्थ्यमा लगाइदिनको लागि म श्यामहरि शिवभक्तिज्यूलाई आग्रह पनि गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट रु 5000 घोषणा पनि गर्दछु र यो कार्यक्रममा आउने एउटा माहौल मिल्यो, म एकदमै आभार व्यक्त गर्दै यहाँहरू सबै सञ्चारकर्मी साथीभाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। मातृभूमिलाई हामीले माया गर्नुपर्छ। हामीले दुखी, असहाय, पीडित अथवा गर्न नसक्ने असक्षम व्यक्तिहरूलाई सक्षम बनाउन प्रयत्नशील हुनुपर्छ भन्ने भाव हामी सबैले बोक्न जरुरी छ, किनभने हाम्रो देश बनाउन अब ढिला भइसकेको छ। हामीले हाम्रो मातृभूमिलाई र हाम्रो श्रम शक्ति अथवा हाम्रो श्रम गर्ने सिपलाई, त्यो सिप शक्तिलाई चिन्यौँ भने हामी देश बनाउन सक्छौँ। यो कुरा सबैले बुझ्यौँ भने राम्रो हुन्छ। Wish you all the best, सबैलाई धन्यवाद।
सर, आफ्नो क्यारिकेचर पनि एकपटक।
अब क्यारिकेचर चाहिँ म सितेबा बनेर भद्रगोलमा परिचित छु। मैले के भन्नु र, यस्तै त हो नि, सबैजना हाँसेको देख्दा यसो खुसी नै लाग्यो। गाउँभरिको मान्छे जम्मा गरेर के गर्न खोजेको हो? यी नानीले चाहिँ मलाई किन यसरी घुरेको हो?
सीते आमा नआएको भएर होला।
सीते आमा त छँदै छैन त, सिरियलमै नभएको कसरी ल्याउने हो? हाम्रो जिग्री भाइको आमाले पत्याइन, अस्तिको सिरियलमा छ नि त, कि कसो हो? ओके, यस्तै छ। सिरियलमा एउटा खालको भाषा हुन्छ, एउटा खालको ड्रेसअप हुन्छ। सितेबा बनेर म ए हो ठिकै छ भन्छु, तर यस्तो किसिमको दर्दनाक अथवा यस्तो दुःख, यस्तो दूर दराज, अघि पनि हाम्रो साथीले भनिसक्नुभयो, यस्तो ठाउँमा जो 20 वर्षदेखि एउटा तुइन तानेर बसिराख्नु भएको व्यक्तिलाई एउटा सहयोग गर्ने मन अरूको साथमा रहिरहँदा त्यो सबै कुरा हुँदैन। उहाँको लागि हामीले समय छुट्याउनुपर्छ। धन्यवाद। भद्रगोल टेली श्रृङ्खला मन पराइदिइराख्नु भएको छ, हेरिदिनुहोस्, त्यो पनि भन्न चाहन्छु। धन्यवाद।
चेपाङ तुइन चालकको चाहिँ घर हस्तान्तरण समारोहका चर्चित कलाकार कुमार कटेल, जिग्री अर्जुन घिमिरे पाँडे, अन्य सबै सहयोगी अतिथि शुक्रबहादुर चेपाङ लगायत सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, भाइबहिनीहरूमा म वडा सचिवको तर्फबाट पनि, वडा कार्यालयको चाहिँ वडा अध्यक्षको तर्फबाट पनि, गाउँपालिकाका अध्यक्षको तर्फबाट पनि यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
नउठ्नु है साथी।
यहाँ शुक्रबहादुर बुवाले तुइन तानिरहँदा विभिन्न मिडियाबाट प्रचारबाजी भइरहँदा हाम्रा पत्रकार मित्र भाग्य नेउपाने र चाहिँ श्यामहरिजी आउनुभयो। उहाँले मलाई बोलाउनु भयो, कस्तो हो के हो भनेर चाहिँ भन्नुभयो, यो हो भनेर सबै कुरा मैले बताएँ। तत्पश्चात उहाँलाई के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ धेरै चाहिँ अन्तर्क्रियाहरू भए। तत्पश्चात उहाँ यसै साबिक धुसा गाविस, हाल बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 साबिक धुसा 5 मा जन्मनु भएको र हुर्कुनु भएको चाहिँ साबिक धुसा गाविस वडा नम्बर 1 हाल बेनीघाट रोराङ वडा नम्बर 7 डुक्राङमा। मैले त्यही चाहिँ निर्णय गरेर यहाँ घर बनाउन चाहिँ साथीहरूलाई सल्लाह दिएँ। त्यही अनुरूप घर निर्माण हुने काम पनि भयो। सुरुमा चाहिँ श्यामहरिजीले मलाई भन्नुभयो, उहाँको चाहिँ नि नागरिकता कहाँ छ, उहाँको जग्गा भए जग्गा धनी प्रमाण पूर्जा छ कि छैन भन्ने कुरा सोध्नुभयो। त त्यही पश्चात चाहिँ मैले 2054 सालमा हालका वडा अध्यक्ष निवर्तमान गाविस अध्यक्ष तत्कालीन त्यति बेला निर्वाचित हुनुभएको उहाँको कार्यकालमै यो हामी हेरिरहन सक्छौँ, अगाडिपट्टि जङ्गलको बिचमा 4 रोपनी चाहिँ जग्गा हामीले नपाइदिएका थियौँ। त्यहाँ 2-4 घर अरू बस्ती पनि थिए, तर त्यहाँबाट बस्ती अरू सरेपछि उहाँ एक्लो जीवन बिताउन सक्नु भएन।
उहाँबाट चाहिँ नि अब आधिकारिक रूपमा चाहिँ अहिले एउटै छोरो हो, लाटो छ, तर उहाँले मेरै छोरो हो भनेर दाबी गरिरहनुहुन्छ, तर अर्कोको नाउँबाट नागरिकता बनाएको छ। एउटा बाठो छोरो पनि छ, उसले गर्भमा लिएर चाहिँ पहिलो गएको भनेर उहाँकै मुखले भन्नुभएको हो मलाई। अनि उहाँको अरू केही थिएन, उहाँले बाल्यकालदेखि नै मलाई चिन्नुहुन्थ्यो। मेरो घर यही बेनीघाट रोराङ वडा नम्बर 7, साबिक धुसा गाविस वडा नम्बर 2, यो जङ्गलको बिच उतापट्टि पर्थ्यो पहिला, अहिले म तल रोडमा बस्छु। तर धेरै मिडिया कर्मी साथीहरूको सहयोगबाट, देश विदेशमा रहनुभएका साथीका सहयोगबाट धेरै चाहिँ नि त्यो रकमहरू आफू सक्दो चाहिँ एकमुष्ट जम्मा गर्नुभयो। अस्ति पनि म थिइनँ, म बाहिर गएको बेलामा भाग्य नेउपानेजीको नेतृत्वमा 3 लाख रुपियाँ आएको रहेछ। त्यो पनि उहाँको खातामा प्रत्येक दिन मैले जो सहयोगीदाताहरूले दिनुभएको पैसा देव विकास बैंकमा खाता खोलिदिएँ, नागरिकता बनाइदिएर त्यहाँ जम्मा गरेर चाहिँ नि खाता खोलिदिएको छु। र जम्मा गरिसकेपछि प्रत्येक चाहिँ आउने दातालाई चाहिँ नि त्यो चाहिँ नि मैले भौचरको फोटोकपी गरेर दिने गरेको छु। त्यसपछि तपाईँ मलाई एकदम दुःख लाग्दो कुरो छ, अचानक मेरो नम्बरमा फोन आयो, मैले फोन उठाएँ, मैले अहिले नाउँ भन्न सकिनँ। एकजना अन्धो हुनुहुन्छ, शुक्रबहादुर बुवा भनेर फोन गर्नुभयो, उहाँ आउनुभएको रहेछ, उहाँले पनि केही सहयोग गर्नुभएको छ। काठमाडौँबाट फेरि भेट्न आउने चाहिँ कोसिस गरिराख्नु भएको छ। यहाँ सम्पूर्ण विभिन्न मिडियाबाट आउनुभएका पत्रकार मित्रहरू, समाजसेवी, विभिन्न सङ्घ संस्था आबद्ध भएर पनि एकदम सहयोग गर्न उत्सुकता मानेर एउटा सहरको चाहिँ नि भित्री बस्तीबाट पनि यस्तो डाँडापाखामा आएर सहयोग गरिदिनु भएकोमा आज एउटा राज्यले गर्नुपर्ने व्यवस्थापनमा देशको चौथो अङ्ग भन्ने गरेको छ सरकारले पनि, त्यो चौथो अङ्ग पत्रकार जगतबाट चाहिँ नि आज यो शुक्रबहादुर बुवाको चाहिँ नि एउटा घर हस्तान्तरण गरेर यो ठाउँसम्म आइपुग्नुभयो। यस्तो चाहिँ नि मौसम जागिरहोस् भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्दै यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त, सम्पूर्णमा नमस्कार।
इन्सपेक्सन भइरहेको छ है त।
के छ, ठिक छ? बेड पनि त राम्रो आएको छ नि त बालाई।
यो चाहिँ बालाई यो घरको उद्घाटन आज एकछिन यहाँ सुताएर गर्नुपर्छ।
उफ्री उफ्री सुत्छ नि क्या उफ्री उफ्री उफ्री। हो, उफ्री उफ्री आज त भाषण भएको थिएन नि त।
बुढालाई सबैभन्दा ठुलो कुरा चाहिँ सरसफाइ भएन भने घर खसिन्छ।
नयाँ बुढाको इनर्जी आइछ। सरसफाइ मेन त्यो सरसफाइ।
सरकारले मार्का भन्नुपर्छ, सरकार भनेपछि रहेछ बुढा।
हो।